उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई हामीले 2 बजे निम्ता गरेका थियौँ। हाम्रो घडीमा 2:24 भएको छ, केही समय लेट भयो। यसका निमित्त आयोजकको हिसाबले प्रचार प्रसार समितिको तर्फबाट यहाँहरूसँग माफी माग्छु र तपाईहरूलाई एकपटक फेरि पनि हार्दिक स्वागत गर्छु। र यो हाम्रो बिचमा हाम्रो पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ र यो निर्वाचन परिचालन समितिको संयोजक हुनुहुन्छ मन्जु भण्डारी कमरेड लगायत यहाँ पार्टीका पूर्व केन्द्रीय कमिटीका सल्लाहकारजी हुनुहुन्छ, पार्टीका प्रदेश कमिटीका नेता साथीहरू हुनुहुन्छ, पार्टीका जिल्ला कमिटीका नेता साथीहरू हुनुहुन्छ, नगर कमिटीका नेता साथीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट म स्वागत गर्न चाहन्छु नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 प्रचार प्रसार समितिको तर्फबाट। र हामी विलम्ब नगरिकन नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 को सन्दर्भमा नेकपा एमाले जनताको बिचमा लानका निमित्त तयार पारेको हाम्रो प्रतिबद्धता, विशेष गरिकन सुनसरी क्षेत्र नम्बर 1 लाई हामी कसरी रूपान्तरण गर्छौँ, कसरी विकासको माध्यमबाट अगाडि बढाउँछौँ र हाम्रो त्यो दूरदृष्टि के हो भन्ने सन्दर्भमा हामीले केही स्लाइड प्रस्तुत गरेका तयार पारेका छौँ। र त्यो स्लाइड प्रस्तुत भइसकेपछि अनि हामी त्यसपछि केन्द्रले प्रस्तुत गरेको जुन हाम्रो अघि मैले भने योजना छ, त्यो 9 मिनेट 16 सेकेन्डको एउटा भिडियो डकुमेन्ट छ, त्यो हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। र त्यसपछि दुईटै डकुमेन्टसँग सम्बन्धित रहेर तपाईँहरूको केही जिज्ञासाहरू भए त्यो जिज्ञासाको सन्दर्भमा निर्वाचन परिचालन कमिटीका संयोजक हाम्रो मन्जु भण्डारी यहाँ हुनुहुन्छ, पार्टीका नेता साथीहरू हुनुहुन्छ, उहाँहरूले प्रस्तुत गर्नुहुनेछ। र यो बिचमा उम्मेदवार पनि हाम्रो केही समय अहिले घर दैलो चलिरहेको छ 11 नम्बर वार्डमा। त्यो घर दैलो चलिरहेको हुनाले त्यो तपाईँहरूको जिज्ञासा सुन्ने बेलामा सम्भवतः उहाँ पनि यहाँ आइपुग्नुहुनेछ र हामी यो अत्यन्तै सटिक 1 घन्टाभित्र यो कार्यक्रम सम्पन्न गर्नेछौँ र हामीले तयार पारेको यहाँ खाजा छ, त्यो खाजा खाएर हामी बिदा हुनेछौँ भन्ने कुरा निवेदन गर्छु। र अब विलम्ब नगरिकन यो विषय प्रस्तुतिका निमित्त म निर्वाचन परिचालन कमिटी सुनसरी क्षेत्र नम्बर 1 का संयोजक कमरेड मन्जु भण्डारीलाई प्रस्तुतिका निमित्त अनुरोध गर्छु।
1 नम्बर क्षेत्रमा विकासका खाका र जनताहरूको बीचमा हामीले स्पष्ट दृष्टिकोणका साथ हामीले जितिसके पछाडि हामीले गर्ने हाम्रा प्रतिबद्धताहरू हामी प्रस्तुत गर्न गइरहेका छौँ। हामीले 74 सालको स्थानीय तहको निर्वाचन जितिसके पछाडि केही प्रतिबद्धता गरेका थियौँ। हामी अर्को निर्वाचनमा यो विषय उठाउँदैनौँ भनेका थियौँ। जस्तो बस पार्क हामी अर्को निर्वाचनमा एजेन्डा बनाउँदैनौँ भनेर हामीले स्थानीय तहको निर्वाचनमा भनेका थियौँ। हामीले यो वर्ष बस पार्क एजेन्डा बनाएका छैनौँ। हामीले त्यतिखेरै सुकुम्बासी व्यवस्थापन पनि हामीले गर्छौँ भनेका थियौँ, तर त्यो हाम्रो मात्रै बसको विषय थिएन, त्यो साझा अधिकार सूचीको विषय भएको हुनाले गर्दा साझा अधिकार सूची केन्द्रीय सरकारको जिम्मेवारी भएको हुनाले त्यो जिम्मेवारी चाहिँ केन्द्रीय स्थानीय तहको जिम्मेवारी पुरा गरिसकेको र केन्द्रीय सरकारको सरकार चाहिँ स्थिर सरकार नभएको र स्थिर सरकार नभएको कारणले गर्दा समयमै भूमि ऐन ल्याउन नसकेको कारणले गर्दा केही हामीले गर्न खोजेका कामहरू सम्पन्न गर्नु भएका छैनन्। तर हामीले गरेका बाचाहरू हामी जनताहरूको बिचमा पुरा गर्ने बाचाका साथ हामीले यो कार्ययोजना हाम्रो प्रस्तुत गरेका छौँ। हामीले यसपालि यो सुनसरी क्षेत्र नम्बर 1 कसरी समृद्ध बन्छ भन्दा सुनसरी क्षेत्र नम्बर 1 शिक्षाको माध्यमबाट, स्वास्थ्यको माध्यमबाट यो क्षेत्रको पर्यटन कृषि केन्द्रित पूर्वाधार 1 नम्बर क्षेत्रको समृद्धिको आधार भनेर हामीले नारा तय गरेका छौँ। यो नारासँग हामीले विशेष गरी बरा क्षेत्र पर्यटनको विकासलाई नभई नहुने पहिलो प्राथमिकता सडक पूर्वाधार हो। यो सडक पूर्वाधार हाम्रा धार्मिक पर्यटकीय क्षेत्रहरू छन्, ती पर्यटकीय क्षेत्रहरूको विकासका लागि पहिलो पूर्वाधार चाहिँ हामीले सडक पूर्वाधारको पहुँच पुर्याउनुपर्छ भन्ने उद्देश्यबाट यो बरा क्षेत्रलाई विशेष गरी बरा क्षेत्र, धरान, रामधुनी, धरान विष्णुपादुका मन्दिर, धनकुटाको आहाले चाँदी बजार, चिन्ने डाँडा, सुलीकोट, महाभारत सडकलाई पूर्णता दिने। त्यस्तै गरी रामधुनी धरान सडक स्तर उन्नति, विष्णुपादुका चतरा सूर्यकुण्ड पहुँच सुधार, रणनीतिक सडक सञ्जाल विस्तार, धरान हर्दिया कन्यापोखरी शिवजटा मार्ग ठिङ्गाबारी साउने मानवटार सुमनटार मार्ग पानबारा इटरी सडक निर्माण, पानबारा इटरी जोड्ने सडक निर्माण, रासाताल शङ्करबेली सिमसार अमहा सिमसार हुँदै सिंहतराई धरानसँग जोड्ने रणनीतिक महत्त्वका सडकहरू, पर्यटन केन्द्रित पदमार्गहरू, विशेष गरी बृहत्तर बडा क्षेत्र परिक्रमा मार्ग, विजयपुर गढीबाट सागुरी गढीसम्मको युनिफिकेसन ट्रेल पदमार्ग, विजयपुर पदमार्ग परिक्रमा मार्ग, रासातालदेखि अमार सिमसारसम्म जङ्गल सफारी मार्ग, भेटादेखि जामुने सेर्गे हुँदै हर्दिया जोड्ने मार्ग आदि निर्माण साथै व्यवस्थित गर्ने। सडक पूर्वाधारमा विगतमा हाम्रो पहल र संयोजनमा यस क्षेत्रको दीर्घकालीन विकासको कोर्सी ढुङ्गाको रूपमा रहने धरान लेउती सुरुङ मार्ग नेपाल सरकारबाट सम्भाव्यता अध्ययन पुरा भई प्राथमिकता 1मा राखिएको छ। यो सुरुङ मार्ग डिपिआर पनि लगभग सम्पन्न भएको छ भन्ने हामीले सङ्घीय सरकारको भौतिक मन्त्रालयबाट जानकारी प्राप्त गरेका छौँ र यो पुरा गर्नका लागि हामी पहल गर्नेछौँ। रामधुनीबाट बक्लोडी हुँदै धरान जोड्ने हरियालीको जयमार्गलाई पनि हामी विकास गर्नेछौँ। ठकुरी खोलाबाट कुम्याल हुँदै भरौल जोड्ने मार्ग, चतरा पञ्चायन भलुवाचौरी नडाहा बीच पानी सडक, महेन्द्रनगर बाङ्गे नडाहा धरान सडक, धरान हर्दिया कन्या पोखरीसम्मको सडक, शिवजटा मार्ग, ठिङ्गाबारी साउने मनवटार सुमनटार मार्ग, पानबारा इटरी सडक निर्माण, यो त अघि पनि दोहोरियो। यो एकीकृत पर्यटन गुरु योजना, बरा क्षेत्र प्रवर्धन र सौन्दर्यकरण, सूर्यकुण्ड संरक्षण र होमस्टे विकास, पदमार्ग जल सफारी, जङ्गल सफारी, साहसिक खेल, धरान भेडेटार केबल कार सहजीकरण। हर्दियामा निर्माण सुरु गरिएको मनमोहन स्मृति पार्क र भ्यू पोइन्ट त्यसलाई कम्प्लिट गर्ने, धरान 17को सप्तरङ्गी पार्कलाई अगाडि बढाउने, त्यसै गरी धरान 20को निर्माणाधीन गोर्खा स्मृति पार्क निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। धरानबाट भेडेटार नाम्चेसम्म सञ्चालन गर्ने प्रस्तावित केबल कार निर्माणका लागि अघि पनि केबल कारको विषय त आइसकेको छ। त्यसलाई खास गरी निजी साझेदारी नीति अन्तर्गत सहजीकरण गर्ने, उपयुक्त स्थानहरूमा पर्यटन सूचना केन्द्र तथा रिफ्रेसमेन्ट सेन्टर निर्माण गरिनेछ। पिण्डेश्वर महाकुम्भ स्थायी सञ्चालन, यो हाम्रो सांस्कृतिक संरक्षण अन्तर्गत यसलाई राखेका छौँ। विजयपुर दरबार संरक्षण सँगसँगै पुनर्निर्माण यसको आवश्यकता छ। बहुजातीय सङ्ग्रहालय, मठ, मन्दिर, गुम्बा, मस्जिद, चर्चहरूको संरक्षण यो हाम्रो सांस्कृतिक संरक्षणभित्र परेको छ। पिण्डेश्वर महाकुम्भलाई नेपाल सरकारबाट कुम्भ परिषद गठन गरी पिण्डेश्वर, चतरा, बराह क्षेत्र, रामधुनी, विष्णुपादुका समेत समेट्ने गरी स्थायी सञ्चालन र व्यवस्थापन गरिनेछ। विजयपुर दरबार, हिन्दूपति दरबार लगायत पुरातात्विक महत्त्वका क्षेत्रहरूको संरक्षण तथा पुनर्निर्माण गरिनेछ। बहुजातीय सङ्ग्रहालय निर्माण पुरा गरी सञ्चालनमा ल्याइनेछ। सांस्कृतिक संरक्षण अन्तर्गतै औलिया मठ प्रवर्धन सहित चतरा क्षेत्रको धार्मिक प्रवर्धन र विकास, विजयपुर क्षेत्रको गुरु योजना सहित एकीकृत धार्मिक सांस्कृतिक विकास, विष्णु पादुकाको पनि त्यही क्षेत्रको विकास, शिवजटा, पाँचकन्या, गढीथुम्की लगायत ऐतिहासिक धार्मिक सम्पदाहरूको संरक्षण र विकास गरिनेछ। यस क्षेत्रका मठ मन्दिर, अघि पनि यो विषय अगाडि बढिसकेको छ, यी सम्पूर्ण आस्थाका केन्द्रहरू, धार्मिक केन्द्रहरूलाई हामी संरक्षण गर्नेछौँ। अब खेलकुदमा यस क्षेत्रका सम्पूर्ण खेल मैदानहरूको संरक्षण र स्तर उन्नति गर्दै धरानलाई खेलकुदको सहरका लागि तयार गरिएको गुरु योजना अनुसार काम गरिनेछ। साथमा खेलाडीहरूको व्यावसायिक सुरक्षाको लागि पनि पहल गरिनेछ। यस क्षेत्रलाई साहसिक खेल, ऱ्याफ्टिङ, प्याराग्लाइडिङ, साइक्लिङ तथा डाउनहिल साइक्लिङ, रक क्लाइम्बिङ आदि यो सम्भाव्यता हामीले अध्ययन गरेका छौँ। यो ठाउँ यी सम्भाव्य यी खेलहरूका लागि उपयुक्त भएको हुनाले यो क्षेत्रको रूपमा विकास गरिनेछ। धरान रङ्गशालाको प्याराफिट निर्माण पुरा गरी रात्रिकालीन खेलको लागि बत्तीको समेत व्यवस्था गरिनेछ। शिक्षा र स्वास्थ्यमा सम्पूर्ण सामुदायिक विद्यालय, आङ्गिक क्याम्पसहरूको सम्पूर्ण भौतिक पूर्वाधार निर्माण गरी प्रविधि मैत्री शिक्षण सिकाइ प्रवर्धन गरिनेछ। जडेजा माविमा उच्च शिक्षाका लागि व्यवस्था मिलाइनेछ। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको एग्रिकल्चर इन्जिनियरिङ विभागलाई सङ्घीय सरकारसँग प्रत्यक्ष सम्बन्ध कायम गरिनेछ। यो विशेष किन जोड्न खोजिएको विषय हो भने यो कृषि क्षेत्रको कृषि इन्जिनियरिङ पढाइ हुने एकमात्र कलेज धरानको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा पढाइ हुन्छ। तर कृषि क्षेत्रको लागि दरबन्दी कोटा खोल्ने क्रममा चाहिँ त्यहाँ बायस हुने रहेछ। त्यहाँ के भनिने रहेछ भने कृषि विज्ञ भनेर कोटा खुल्दाखेरि कृषि विज्ञ भनेर त्यहाँ चाहिँ 50 जना माग्यो भने एउटा पनि कृषि इन्जिनियरले त्यहाँ एप्लाई गर्न पाउने रहेनछ। कृषि इन्जिनियरले त सहभागी हुन पाएन। विज्ञ भन्ने बित्तिकै सबै रामपुर क्याम्पस पढेका विद्यार्थीहरूले मात्रै यो अवसरको भागीदार हुने रहेछन्। त्यसले गर्दाखेरि यो छुट्टै कृषि इन्जिनियरिङ पेसा छुट्टै हो, यसलाई छुट्टै ढङ्गले मन्त्रालयसँग सहकार्य गरेर यसलाई दरबन्दीमा पनि चाहिँ समन्वय गर्नुपर्ने आवश्यकता हामीले ठानेका छौँ र त्यो कलेजको सुझाव पनि आएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वायत्त विश्वविद्यालय बनाई गुणस्तरीय स्वास्थ्य सेवाका साथै उत्कृष्ट शिक्षा केन्द्र बनाइनेछ। यसका लागि तत्कालै आइसियु तथा मर्चरीको क्षमता विस्तार गरिनेछ। स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहकार्य र संयोजनमा धरान नगर अस्पताल सञ्चालनको पहल गरिनेछ। यसरी नै चतरा प्राथमिक स्वास्थ्य केन्द्र तथा ग्रामीण क्षेत्रका सबै स्वास्थ्य संस्थालाई सुविधा सम्पन्न बनाइनेछ। यस क्षेत्रका सबै स्वास्थ्य संस्थाहरूलाई भौतिक रूपले सम्पन्न प्रविधि मैत्री बनाई स्वास्थ्य सुविधा सहज साथै व्यवस्थापकीय क्षेत्रमा आधुनिक प्रविधि मैत्री बनाउन पहल गरिनेछ। यो लाइन बसेर बिल काट्ने सिस्टमलाई चाहिँ व्यवस्थित गर्ने, कुन टाइममा भ्याइन्छ, पेसेन्टले भ्याउने समयमा गएर विशेषज्ञ सेवा लिन पाइने व्यवस्था भन्न खोजिएको, यसलाई जोड्न खोजिएको। धरानको खानेपानी वितरण प्रणाली सुदृढ बनाउँदै अन्य सहरी क्षेत्र तथा ग्रामीण क्षेत्रमा सहज खानेपानी आपूर्तिको व्यवस्था मिलाइनेछ। पूर्ण सरसफाइयुक्त क्षेत्र निर्माण गरिनेछ। धरान 6 मा निजी क्षेत्रबाट निर्माण सम्पन्न भएको फोहोर मैला प्रशोधन केन्द्र पूर्ण सञ्चालनका लागि सबै तहका सरकारसँग संयोजन गरी नीतिगत तथा कार्यक्रमिक सहजीकरण गरिनेछ। भूमिहीन तथा सुकुम्बा अव्यवस्थित बसोबास सम्बन्धमा यस क्षेत्रमा भूमि आयोगबाट काम सुरुवात गरिएको भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास क्षेत्रको समस्या समाधानका लागि सुरु गरिएका कामलाई तिनै तहका सरकारसँगको संयोजन र समन्वय गरी जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरणको कामलाई पहिलो प्राथमिकतामा अघि बढाइनेछ। यो कार्यमा बराह क्षेत्रको पुनर्वास तथा नडाको लामो समयदेखिको जग्गा व्यवस्थापन समस्या समाधान पनि गरिनेछ। सेउती, सहदुर, सेवा, पोखरा, अधेरी, कोकाहा, पटनाली, बागखोला, हैटा खोलाको कटान नियन्त्रण तथा तटबन्धनका लागि पहल गरिनेछ। एमाले सरकारका पालामा सुरु गरिएको धरान 6 को औद्योगिक क्षेत्र सञ्चालनमा ल्याइनेछ। सङ्घीय सरकारले 74 सालमा अन्तर्राष्ट्रिय स्तरको औद्योगिक प्रदर्शन केन्द्र स्थापना गर्न गरिएको निर्णयलाई कार्यान्वयनमा ल्याउन पहल गरिनेछ। यस क्षेत्रको व्यवसाय पलायन रोक्न आवश्यक पूर्वाधार निर्माण साथै जनशक्ति परिचालनका आन्तरिक समस्या समाधानका लागि संयोजन गरिनेछ। उद्यम, कृषि तथा व्यावसायिक प्रवर्धन। कृषि उत्पादन क्षेत्र विशेष गरी बराह क्षेत्र वार्ड नम्बर 1, 2, 3, 4, 5, रामधुनीको 6, 7, धरानको वार्ड नम्बर 4, 5, 6 र 20 मा आधुनिक कृषि प्रणाली र दिगो सिँचाइ प्रणाली व्यवस्थापन गरिनेछ। साथै स्थानीय तहमा कृषि प्राविधिकको अनिवार्य व्यवस्थाका लागि पहल गरिनेछ। कृषिलाई विषयगत पकेट क्षेत्र विस्तार तथा औद्योगिकरण गरिनेछ। कृषि तथा गैर कृषि क्षेत्रमा आधारित युवा उद्यमशीलता र रोजगारी प्रवर्धन गरिनेछ। घरेलु उत्पादनलाई थप व्यवसायीकरण गर्दै रोजगार प्रवर्धन गरिनेछ। सामाजिक तथा सांस्कृतिक विकास। महिलाहरूका लागि सामूहिक उत्पादनलाई प्रोत्साहन गर्दै बजारीकरणमा सहजीकरण गरिनेछ। यो क्षेत्रलाई पूर्ण साक्षर, पूर्ण खोपयुक्त, बालमैत्री, शासनयुक्त, छुवाछुत, जातीय विभेद मुक्त, अपाङ्ग तथा लागु औषध दुर्व्यसन मुक्त क्षेत्र बनाइनेछ। यस क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण जात जातिहरूका भाषा, लिपि, पहिरन, पहिचान र सांस्कृतिक मौलिक परम्पराको पुनरुत्थान, संरक्षण र सांस्कृतिक पर्यटन मैत्री बनाइनेछ। दलित समुदायका परम्परागत सिपमा आधारित उद्यम व्यवसाय र रोजगार प्रवर्धन गरिनेछ। यस क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण आदिवासी जनजाति तथा अन्य जाति समुदायको संस्कृतिलाई सांस्कृतिक पर्यटन केन्द्रित विकास गरी सांस्कृतिक पर्यटन आधारित रोजगारी सिर्जना गर्न पहल गरिनेछ।
अब थप भौतिक सुधारका कुराहरूमा धरान उपमहानगरपालिकामा नेकपा एमालेको नेतृत्वका समय प्रस्ताव सुरु गरिएका आर्थिक क्षेत्रको विकास अथवा अहिले यो अर्बन करिडोर छ, यो धरानमा मात्र होइन, यो बजार क्षेत्रमा पनि र उसमा पनि चाहिँ यहाँ जोड्न बाँकी भएछ। भइसकेका यो स्टडी अर्बन करिडोर अन्तर्गत स्टडी भइसकेका करिब धरानको 5 6 7 5 6 4 8 11 17 20 करिब 42 किलोमिटर, उता बजार क्षेत्रमा पनि यो स्टडी भएको छ। यसको किलोमिटरमा हामीसँग तथ्याङ्क आएको छैन, त्यो तथ्याङ्क हजुर पछि प्लस स्टडी भएको छ भन्ने सुनेको छु मैले। यस क्षेत्रमा बाँकी रहे यो चाहिँ अब सुरुवात डिपिआर सम्पन्न भएको छ। यो सहरी विकास मन्त्रालयले यो टेन्डर आह्वान गर्ने तयारीमा छ। यस क्षेत्रमा बाँकी रहेका पुलहरू अधेरी खोला पुल, पोखरा पुल, सतीघाट पुल र सेरा खोला लामिछाने जोड्ने पुल, सर्दु खोला 30 बिघेमा पुल, सेउती खोला धरान 5 र 15 जोड्ने श्यामचोक अगाडिको निर्माण गरिनेछ। नजिक अटो जोन निर्माण गर्नुका साथै सुनसरी क्षेत्रमा एकको लाइसेन्सको प्रयोगात्मक परीक्षा ट्रायल सेन्टर धरानमा गर्ने व्यवस्था मिलाइनेछ। धरान सभागृह र नाटकघर निर्माण पुरा गरिनेछ। यस क्षेत्रलाई चलचित्र छायाङ्कन र प्रवर्धन क्षेत्र निर्माण गर्न सरकारवालासँग सहकार्य गरिनेछ। नीतिगत लबिङ र सुधारका क्षेत्रमा यस क्षेत्रको बहुक्षेत्रीय विकासका लागि सार्वजनिक निजी साझेदारी नीति अनुसार लगानी प्रवर्धनको व्यवस्था मिलाइनेछ। धरानको मुख्य बजार क्षेत्रमा कोशी हाइवेका कारण भोगिरहेका समस्या समाधान गर्न सहरी सडकको अवधारणा अनुसार नीतिगत रूपमा यसलाई टुङ्ग्याइनेछ। सर्दु जलाधार क्षेत्रको नाममा अव्यवस्थित क्षेत्रका असम्बन्धित क्षेत्रका जग्गा रोक्का गरी धरान वार्ड नम्बर 13, 20, 4 नम्बर वडावासीहरूले भोगेका समस्या तत्काल समाधान गरी जलाधार सीमाङ्कन र संरक्षणका लागि बढेको कामलाई अगाडि बढाइनेछ। लगानी मैत्री नीति, व्यवसायी मैत्री कानुनका लागि पहल गरिनेछ। विकास र समृद्धिका लागि तीन खम्बे अर्थव्यवस्था अन्तर्गत उदार र खुल्ला अर्थनीतिको लागि पहल गरिनेछ। यस क्षेत्रको लगानी मैत्री वातावरण, औद्योगिक र व्यावसायिक सुरक्षाका साथ व्यावसायिक वातावरण निर्माण गर्न उद्योग वाणिज्य सङ्घ जस्ता व्यावसायिक संस्थाहरूसँग समन्वय र सहकार्य गरिनेछ। दिगो परिणाममुखी विकासका लागि बहुवर्षीय योजना सञ्चालन गर्न पहल गरिनेछ। सहकारी पीडितहरूका समस्या समाधानका लागि राष्ट्रिय स्तरमा भइरहेको पहललाई परिणाममुखी बनाई पीडितहरूको समस्या समाधान सम्बोधन गरिनेछ। श्रमिक क्षेत्रमा सबै क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षामा आबद्ध गराइनेछ। स्वरोजगार श्रमिकहरूका लागि लगानी सहजता र स्वरोजगार प्रवर्धनमा लागि पहल गरिनेछ। मजदुर मैत्री नीति निर्माणमा पहल गरिनेछ। श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 पुर्याइनेछ। यो केन्द्रीय घोषणापत्रमा आइसकेको छ। विविधमा सामुदायिक वन संरक्षण र विकास गरी पर्यटनको एकीकृत कार्यक्रम सञ्चालन गरिनेछ। यस क्षेत्रको नदीजन्य तथा खानीजन्य पदार्थको अवैध उत्खनन नियन्त्रण गर्दै कानुनको दायरामा भित्र उत्खनन र वितरणको व्यवस्था मिलाइनेछ। सप्तकोशीमा अवैध र अप्राकृतिक माछा मार्ने कार्यको नियन्त्रण गरिनेछ। सबै घाटहरूमा विद्युतीय शवदाह गृह निर्माण गरिनेछ। वन्यजन्तु र मानव बीचको द्वन्द्व व्यवस्थापन गर्दै जङ्गली हात्तीको त्रास र असुरक्षा, कृषि क्षेत्र र गैर कृषि क्षेत्रमा बाँदरबाट भइरहेको विनाश नियन्त्रण गरिनेछ। धन्यवाद कमेन्टहरू।
त्यसै गरी समानुपातिक तर्फका उम्मेदवार हाम्रो मौसम राई, उहाँलाई एकमुष्ट दुई एकजनालाई स्वागत गर्न चाहन्छु र तपाईँहरूको हात हातमा यो हाम्रो प्रतिबद्धता पत्र पनि आउनेछ। र यो बिचमा अघि मैले तपाईँहरूलाई उद्घोष गरेको थिएँ, केन्द्रीय कमिटीले तयार पारेको हाम्रो थिममा आधारित अत्यन्तै ठुलो छ हाम्रो घोषणापत्र, त्यसको थिममा आधारित रहेर 9 मिनट 16 सेकेन्डको एउटा डकुमेन्ट छ यहाँहरूको बिचमा हामी प्रस्तुत गर्नेछौँ। अनि त्यसपछि यहाँहरूको जिज्ञासा रहेमा छोटो समय यहाँहरूको लागि हामी समय प्रदान गर्नेछौँ।
यो चाहिँ नयाँ भनिएकाहरूबाट मुख्य समस्या आइरहेको थियो। अर्को चाहिँ सुनसरी क्षेत्रमा पनि एक ग्राम धरान पत्रकारिताको क्षेत्रमा निकै अगाडि छ, ऐतिहासिक जिल्ला पनि हो। यहाँ सञ्चार ग्राम बनाउने भन्ने कुरा पहिले एमालेको नेतृत्वमा स्थानीय तह हुँदाखेरि उठेको कुरा थियो। त्यो बेला चाहिँ यो चुनावी प्रतिबद्धता पनि आएको थियो। यो विषयमा पनि कहीँ बजेट घुराएको देखिन, सञ्चार क्षेत्रलाई चाहिँ कहीँ जोडिएको देखिन, किन के कारणले हो? अर्को चाहिँ सञ्चारसँग सम्बन्धित चाहिँ धरानका धेरै स्थानमा अहिले पनि इन्टरनेटको पहुँच पुगेको छैन, टेलिफोनको पहुँच पुगेको छैन। यो चाहिँ स्थानीयहरूले गर्ने भन्दा चाहिँ धेरै कुरा देखियो, यो स्थानीय मेयरले, वार्ड अध्यक्षले या प्रदेश सांसदले गर्ने धेरै कुरा चाहिँ जोडियो, तर जुन सङ्घले गर्नुपर्ने कुरा हो ती कुराहरूमा चाहिँ यहाँ छुटेको हो कि छुटाइएको के भयो, यो चाहिँ प्रतिबद्धता पत्रमा आएन, किन होला? धन्यवाद।
दाइले अन्तिममा जोडिहाल्नुभयो, वडाध्यक्षले कि नगरपालिकाले गर्ने काम भनेर। यो धरानको कुराहरू एकदमै गजब लाग्यो। सबै कुराहरू राम्रो आइराख्दाखेरि कुनै पनि पार्टीको अहिलेसम्म तिन कुनेमा अलपत्र भएको छ लेनको बाटो चाहिँ अब बिचबाट घुमाएर एकदमै बजारलाई हामी धरानलाई चाहिँ फेरि पनि 6 लेनको सडक भएको सहर बनाउँछौँ भन्ने हिसाबमा कहीँ पनि जोडिएन। एमाले पनि अब 8 किलो भन्ने कुराहरू यहाँले गर्नुभयो। अहिले 9 मिनट 24 सेकेन्डको भिडियोमा गर्छौँ गर्छ, तर त्यो अघिल्लोमा आएन, त्यो के हो? अनि बस पार्कको यहाँले अघि नै भन्नुभयो, क्रेडिट लिन खोजेको हो कि यो अब कम्प्लिट भइसकेको हो कि हामीले अघि नै गरिसकेको, यस कारण यो जोडेनौँ, नजोड्नु भएको कि प्रतिबद्धता पत्रमा। र धरानको त्यो गोर्खा पार्क छ, उहाँ भूको आदमीहरूले हामीले उहाँले आफूले गरेको भनेर भन्ने विभिन्न बेला बेलामा उहाँको पत्रकार सम्मेलन हुन्छ, उहाँले गरिराख्नु भएको छ। यो कसरी यहाँले गर्दै हुनुहुन्छ, कसरी तपाईँहरूसँग जोडिने भन्ने कुरा चाहिँ अलिकति यसलाई भनिदिनु होला। र अरू त यस्तै नै हो। मैले जस्तै अनलाइनको कुरा गर्नुभएको थियो बिपीको, यो चाहिँ कोभिडभन्दा लगत्तै अनलाइनको सुविधा चाहिँ सुरु भइसकेको छ बिपीमा, होइन? र फेरि केही दिन अगाडि एक्टिभ राम्ररी गर्नुभएको छ। यसलाई जुन अनलाइन सेवा भन्नुभएको थियो त्यो चाहिँ अलरेडी भइसकेको छ। र यस्तै नै कुराहरू मेरो।
धन्यवाद।
धन्यवाद।
यो प्रतिबद्धता लिस्ट चाहिँ निकै लामो छ। अहिलेसम्म हुँदै गरेको, अहिलेसम्म यहाँसम्म नेपाल आइराख्दाखेरि कार्यान्वयनका पक्षहरू एकदम भित्रको कमजोर छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
सकिएको सक्यो। त्यसो भए 11 बजे एकदम यहाँ फोन पनि आइराखेको छ। नेतृत्वसँगै जोडेको कतिपय विषयहरू छ। अब उम्मेदवार त हामीले अहिले सारे उम्मेदवार हो होइन, उहाँसँग स्पेसिफिक छ भने त ठिकै नै भइहाल्यो, होइन भने मन्जु कमरेडले नै यो विषय हजुर यो बस पार्कसँग जोडेको विषय चाहिँ तपाईँले गर्दा राम्रो होइन।
उम्मेदवारबाटै पाउनु।
अनि त्यो प्याराफिटो गर्नुभएको थियो नि फुटबलको, त्यो पनि प्रदेश सरकारले घोषणा गरिसक्नु भएको छ कि त्यही सुनेर तपाईँहरूले पुरा चाहिँ हुन्छ भनेर जोड्नु भएको कि के हो?
अनि सञ्चारको
प्रश्नहरू जरुरी छ। तपाईँहरूले उठाउनु भएको विषयमा विशेष गरी एउटा बस पार्कको विषय उठाउनु भएको छ। बस पार्क चाहिँ हामीले निर्माण गऱ्यौँ। नेकपा एमाले त्यो क्रेडिट लिनका लागि होइन, त्यो एमाले हक, मैयालीले हक राख्छ, त्यसमा पुरै हक राख्छ, किनभने एमालेको नेतृत्वमा बनाइएको हो। एमाले नै त्यो सञ्चालन पनि गर्छ, एमाले त्यसका लागि नेतृत्व प्रदान गर्छ, किनभने सुरुवात पनि एमाले गरेको, सम्पन्न पनि एमाले गरेको, त्यसमा अरूको दाबी नै राख्दैन। एउटा मैले यसमा यति नै भने। अर्को विषय भनेको अब सञ्चार ग्रामको विषय उठाउनु भएको छ। कतिपय स्थानीय घोषणापत्रहरू हुन्छन्, स्थानीय पालिकाहरूले गर्नुपर्ने प्रतिबद्धताहरूलाई केन्द्रीय घोषणापत्रमा समेट्ने कि स्थानीय घोषणापत्रमा समेट्ने भन्ने विषय भएकोले यी स्थानीय मुद्दाहरू, स्थानीय नगरपालिका निर्माण नगरपालिकाले बनाउने घोषणापत्र र केन्द्रीय घोषणापत्र फरक विषय हो। त्यसैले यो क्षेत्रगत विकासका कुराहरूलाई समेट्न खोजिएको छ। कतिपय पालिका लेभलमा समेट्ने विषयलाई ग्राम बनाउने भनेको पालिका लेभलमा समेट्ने विषय भएकोले पछि यो स्थानीय इलेक्सनमा यो विषयलाई हामी राख्नेछौँ। अब टेलिफोन टावर कहीँ लाइनहरूका चाहिँ पोलहरू नै पुगेका छैनन् भन्ने कुरा पनि आएको छ। हामीले सकेसम्म 82% विद्युतीकरण भएको ठाउँ हो यो एक नम्बर क्षेत्र। हामीले प्रयासहरू गरेका छौँ। केही ठाउँहरूमा पोलहरू पुगेको छैन, टावर पुगेको छैन भन्ने क्रममा पनि हामीले सकेसम्म टावर सबै 100% विद्युतीकरण, 100% टेलिफोनको टावर पुरा हुनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ र त्यो कुरामा हामीले भनेका पनि छौँ। नेपाल टेलिकमसँग पनि हाम्रो समन्वय भइरहेको छ। यो विषय मैले यति नै भन्न चाहेँ। र गोर्खा पार्कलाई किन तपाईँहरूले आफ्नो उसमा राख्नुभयो भन्नुभयो, यो सुनसरी क्षेत्र नम्बर 1 मा भएका अमा सिमसारदेखि लिएर पार्कसम्मका सबै पर्यटकीय क्षेत्रहरूलाई चाहिँ कम्तीमा एमाले जसको सरकार गर्छ सरकारको निगरानी हुन जरुरी छ, त्यहाँ सरकारको समन्वय हुन जरुरी छ, त्यहाँ सांसदहरूले पनि त्यसको विषयमा खबरदारी यसको बुझ्ने काम गर्न जरुरी छ, कसरी त्यसको व्यवस्थापकीय काम भइरहेको छ भन्ने विषय बुझ्न जरुरी छ र सहयोग पनि गर्न जरुरी छ। त्यो ठाउँको निर्माण भयो तर त्यो इतिहास निर्माण भइ गर्नेहरूले कति दुःख गर्नुभएको हुन्छ, तर निर्माण सम्पन्न भइसकेपछि त्यसको व्यवस्थापन चुनौतीपूर्ण भइरहेको हुन्छ। त्यो गर्नको लागि पनि हाम्रा घोषणापत्रहरूमा पार्कहरूको व्यवस्थापन गर्ने जिम्मेवारी हाम्रो हो भनेर एमाले यसको जिम्मेवारी दिन खोजिरहेको छ। कार्यान्वयन सबैभन्दा चुनौती त्यो कार्यान्वयनको पक्षमा छ, स्वाभाविक तपाईँ हामीले बुझेका छौँ। तर यो अहिलेको जुन विद्रोह भयो एक ढङ्गको जेन्जी विद्रोह, यसले सुशासन माग गरेको, प्रशासनिक ढिलासुस्ती र ढिलो कार्यान्वयन हुने कुरा पनि एकदमै ढिलो काम हुनु भनेको ढिलो न्याय पाउनु भनेको नपाउनु सरह हो भन्ने पनि छ भनाइ। त्यसैले गर्दा हामीले सकेसम्म काम चाँडो होस् भन्ने कुरामा त्यो संयन्त्र निर्माणमा पार्टी केन्द्र नै सक्रिय भएर लागेको छ। हामी पनि त्यो प्रशासनिक चुस्तताको पक्षमा छौँ, प्रशासनिक चुस्तता होस् भन्ने कुरामा हामी पनि लागेका छौँ र हाम्रो एमालेको प्रतिबद्धता हो, हामी कार्यान्वयन गर्छौँ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। धन्यवाद।
धन्यवाद। हाम्रो निर्वाचन।